बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ। भ्रष्टाचारीहरूलाई लखेट्ने। पर्सि म झापा जाँदैछु, प्रधानमन्त्री केपी ओलीको निर्वाचन क्षेत्रमा, त्यहाँ पनि हजारौं प्रवेश गर्ने तयारी छ। भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ। सुशासन विरोधी भ्रष्टाचारका पक्षपातीहरूले सरकारमा बस्न दिएनन्, तर म प्रतिपक्षको दलको नेताको हैसियतले तपाईहरूको यो काममा सधैँ सहयोग गर्ने विश्वास दिलाउँदै हामीलाई अब आउने दिनमा माओवादी केन्द्र एक नम्बर पार्टी भयो भने मात्रै देशबाट भ्रष्टाचारको अन्त्य हुनेछ। माओवादी पार्टी एक नम्बर भयो मात्रै भने सामाजिक न्याय हुनेछ, समाजवादको आधार तयार हुनेछ। मलाई विश्वास छ, अहिले देशैभरि पनि माओवादीमा एकताबद्ध हुने, समायोजन हुने लहर चलेको छ। नेपाली जनताले गर्दै नगरेको कामको चाहिँ मूल्य तिर्नुपर्ने, तिमीहरूले सहयोग गर्नुपर्छ। म भिख माग्न आएको होइन, नेपाली जनताको अधिकारको पक्षमा, नेपाली जनताको न्यायको पक्षमा भनेर मैले भनेको थिएँ। मेरो 18 महिनाको कार्यकालमा विश्वभरि नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा धेरै माथि पुगेको थियो। अहिलेको सरकारले यसको महत्व बुझ्न चाहेको छैन। मैले 2-4 महिना अरू प्रधानमन्त्री चलाउन पाएको भए पञ्चेश्वर परियोजना टुङ्गोमा पुग्ने थियो, तर दुर्भाग्य अहिलेको सरकार सुशासनका विरुद्ध भ्रष्टाचारका पक्षमा छ। सुदूरपश्चिम अहिले क्रिकेटको एउटा राम्रो क्रेज युवाहरूमा देखा परेको छ। यही कुरालाई बुझेर थाप्ला क्रिकेट मैदानलाई राष्ट्रिय गौरवको आयोजना घोषणा पनि मैले नै गरेर बजेटको व्यवस्था गरेको छु। 10,000 मेगावाटको कुरा तपाईहरूले सुन्नु भएको छ। नेपाल, भारत, बंगलादेशको बीचमा त्रिदेशीय विद्युत व्यापार गर्ने सम्झौता त्यति बेलै भएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढिरहेको छ। हजारौं र लाखौंको संख्यामा नेपाली युवाहरू नागरिकता विहीन हुने स्थितिबाट ती युवाहरूलाई मुक्त गर्नको निम्ति नागरिकताको समस्या समाधान गर्ने कुराको पहल गरियो। तपाईहरूलाई यो पनि थाहा छ, सामाजिक न्यायको दृष्टिकोणले देशभित्र काम गर्ने श्रमिक हुन् या देश बाहिर गएका लाखौं नेपाली युवाहरूका पक्षमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर उनीहरूको पक्षमा घोषणा पनि मैले गर्दै थिएँ। तपाईहरूलाई थाहा छ, मैले हाम्रा छिमेकी भारतको भ्रमण या चीनको भ्रमणमा जाँदा ऐतिहासिक महत्वका केही सम्झौता समझदारीहरू मैले गराएको छु। 10,000 मेगावाटको कुरा तपाईहरूले सुन्नु भएको छ। नेपाल, भारत, बंगलादेशको बीचमा त्रिदेशीय विद्युत व्यापार गर्ने सम्झौता त्यति बेलै भएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढिरहेको छ। म तपाई कञ्चनपुरवासी र तपाई यो पुनर्वासका आदरणीय जनसमुदायलाई के पनि भन्न चाहन्छु भने, मेरो भारत भ्रमणको बेलामा सिमानाको समस्या समाधान गर्नको निम्ति कञ्चनपुरका विभिन्नमा नेपाली जनताको पक्षमा जबरजस्त आवाज उठाएको थिएँ र विश्वभरिका नेताहरूले हामीले उठाएको विषयलाई सकारात्मक ढङ्गले लिएर नेपालको खाद्य समस्या समाधानमा विश्व समुदाय अगाडि आउनुपर्छ भन्ने वातावरण बनेको थियो। तपाईहरूलाई यो पनि सम्झना होला, जलवायु परिवर्तनले नेपालमा निकै ठुलो बाढी, पहिरो, हिमपात पग्लिने प्रक्रिया सबैले गर्दा निकै प्राकृतिक विपदाहरू बढेर गएको छ र यो हामीले नगरेको कामको मूल्य हामीले तिर्नु परेको छ। त्यसकारण जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 28 मा म आफै सहभागी भएर नेपाली जनतालाई न्याय चाहियो, नेपाली जनताले गर्दै नगरेको कामको चाहिँ मूल्य तिर्नुपर्ने, यो धनी देशहरूले नेपाल र नेपाली जनताको पक्षमा तिमीहरूले सहयोग गर्नुपर्छ। म भिख माग्न आएको होइन, नेपाली जनताको अधिकारको पक्षमा, नेपाली जनताको न्यायको पक्षमा भनेर मैले भनेको थिएँ। र अन्तर्राष्ट्रिय जगतमा पनि मेरो 18 महिनाको कार्यकालमा विश्वभरि नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठा धेरै माथि पुगेको थियो। म यो तपाईहरूलाई स्मरण मात्रै गराउन चाहन्छु। र मेरो नेतृत्वकालमा पहिलोचोटि मैले सुदूरपश्चिमलाई विकास निर्माण र हरेक दृष्टिकोणले अगाडि लानुपर्छ भनेर सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्ने मेरै प्रस्ताव थियो। सुदूरपश्चिममा विश्वविद्यालय भयो भने यसबाट नेपाली युवाहरू, सुदूरपश्चिमका युवाहरूको निम्ति अध्ययनको दृष्टिले मात्रै होइन, भोलि रोजगारीको दृष्टिले पनि एउटा ठुलो वातावरण बन्न सक्छ, दक्ष शैक्षिक जनशक्ति उत्पादन हुन सक्छ भनेर विश्वविद्यालय मैले नै स्थापनाको प्रस्ताव गरेको थिएँ। अहिले त्यो विश्वविद्यालयले राम्रो काम गरेको छ, राम्रो जनशक्ति उत्पादन भएको छ, मलाई खुसी र गर्व छ। त्यसै गरी गोकुलेश्वरमा कृषि क्याम्पसको स्थापना भएको छ र यसले कृषि जनशक्ति र यस क्षेत्रको कृषिको व्यवसायीकरण हुनको लागि पनि निकै ठुलो सहयोग पुगेको छ। गेटामा मेडिकल कलेजको काम पहिलो पटक मैले प्रधानमन्त्री हुँदा सुरु भएको थियो। अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले पहिलोचोटि त्यसलाई दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने तयारी गरेँ। सरकारले संसदमा विधेयक दर्ता गर्यो, तर अहिलेको सरकारले यो कामलाई अगाडि बढाउन तदारुकता देखाएको छैन। उद्योगको क्षेत्रमा पनि सुदूरपश्चिम प्राकृतिक स्रोतले भरिपूर्ण क्षेत्र हो। यस क्षेत्रको विकासको लागि निर्णायक महत्व राख्ने परियोजनाहरू माओवादीले बढाएको छ। तपाईहरूलाई थाहा छ, मध्य पहाडी लोकमार्गको प्रस्ताव पनि पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले नै गरेको थिएँ र हुलाकी मार्गको दीर्घकालीन महत्व राख्ने भिजन पनि हामीले नै अगाडि सारेका थियौँ। तेस्रो पटक मैले प्रधानमन्त्रीत्व कालमा यी राजमार्गहरूलाई समृद्धि मार्ग घोषणा गर्दै सोही अनुरूप कृषि तथा स्थानीय स्रोतमा आधारित उद्योग स्थापनाका लागि नीति निर्माण गरियो र बजेट पनि छुट्याइयो। कृषि उत्पादनलाई प्रशोधन गरी सुदूरपश्चिमको कृषि उपजलाई संसारभरि पुर्याउने लक्ष्यका साथ हामीले मेगा फुड पार्क स्थापना गर्न बजेट तर्जुमा गरिएको छ। यो मेगा फुड पार्क अत्यन्तै महत्वाकांक्षी परियोजना हो र यसले सरकारको, तर अहिलेको सरकारले यसको महत्व बुझ्न चाहेको छैन। यसै गरी अतरिया जडीबुटी केन्द्रको स्थापना काम हामीले अघि सार्यौं। अहिले यसले पनि निर्णायक प्रगति गर्न सकेको छैन। सुदूरपश्चिमलाई त्रिदेशीय अन्तर्राष्ट्रिय व्यापारको हब बनाउन दोधा र चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको काम पनि पछिल्लो पटक मैले प्रधानमन्त्री हुँदा भारतसँग सहमति र समझदारी गरेको छु र मलाई विश्वास छ छिटै यसले यस क्षेत्रका जनताको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। जलविद्युतको क्षेत्रमा पनि सेती परियोजना अगाडि बढाउने कामदेखि कैलाली भजनीमा 400 केबीको अन्तर देशीय प्रसारण लाइनको काम अगाडि बढाइएको छ। पञ्चेश्वर परियोजना करिब करिब मैले 2-4 महिना अरू प्रधानमन्त्री चलाउन पाएको भए पञ्चेश्वर परियोजना टुङ्गोमा पुग्ने थियो, तर दुर्भाग्य अहिलेको सरकार सुशासनका विरुद्ध भ्रष्टाचारका पक्षमा छ, भ्रष्टाचारका विरुद्ध छैन। उसले यो पञ्चेश्वर परियोजना अगाडि बढाउने कुरामा कुनै तदारुकता देखाएको छैन। नेपालको खेलकुद क्षेत्रको विकासको निम्ति, नेपालका युवाहरूका निम्ति सुदूरपश्चिम अहिले क्रिकेटको एउटा राम्रो क्रेज युवाहरूमा देखा परेको छ। यही कुरालाई बुझेर थाप्ला क्रिकेट मैदानलाई राष्ट्रिय गौरवको आयोजना घोषणा पनि मैले नै गरेर बजेटको व्यवस्था गरेको छु। यसरी सुदूरपश्चिममा यी सबै व्यापक विकासका अतिरिक्त बैतडीको झुलाघाट र डडेलधुराको जोगबुढामा महाकाली नदीमा मोटरेबल पुल बनाउने सहमति पनि मैले नै भारत भ्रमणको बेलामा गरेको थिएँ। दोधा नदीको प्रकोपबाट सधैँका लागि मुक्त हुन विशेष प्रकृतिको नदी नियन्त्रण परियोजनाको काम अगाडि बढाउन सुरु गरिएको छ। म तपाईँ सुदूरपश्चिमका र तपाईँ कैलाली कञ्चनपुरका जनतालाई के विश्वास दिलाउन चाहन्छु भने यो नदी नियन्त्रणसँग सम्बन्धित कामलाई दृढतापूर्वक अगाडि बढाइनेछ। म तपाईँहरूको साथमा निरन्तर रहिरहने विश्वास दिलाउन चाहन्छु। चीनसँग खुलेको नाकाले सुदूरपश्चिममा खास गरी हुम्लाको चीनसँगको सिमानादेखि सदरमुकामसम्म चीनले अनुदानमा बाटो बनाउने सहमति भइसकेको छ र यहाँको भौतिक पूर्वाधारको क्षेत्रमा अरू प्रगतिका निम्ति पनि हामीले कोसिस गरेका छौँ। र यो पुनर्वासमा अघि हाम्रो भक्त बहादुरजीले बोल्दै गर्दा केही कुरा राख्नुभयो। मैले प्रधानमन्त्री कालमा नि यो अव्यवस्थित बसोबासीको समस्या, 65 बिघा जमिनको समस्या समाधान गर्न धेरै बैठकहरू आयोजना गरेर त्यसलाई एउटा निर्क्योलमा पुर्याउने प्रक्रिया हुँदै थियो, तर सुशासन विरोधी भ्रष्टाचारका पक्षपातीहरूले सरकारमा बस्न दिएनन्। तर म प्रतिपक्षको दलको नेताको हैसियतले तपाईहरूको यो काममा सधैँ सहयोग गर्ने विश्वास दिलाउँदै हामीलाई अब आउने दिनमा माओवादी केन्द्र एक नम्बर पार्टी भयो भने मात्रै देशबाट भ्रष्टाचारको अन्त्य हुनेछ। माओवादी पार्टी एक नम्बर भयो मात्रै भने सामाजिक न्याय हुनेछ, समाजवादको आधार तयार हुनेछ। मलाई विश्वास छ अहिले देशैभरि पनि माओवादीमा एकताबद्ध हुने, समायोजन हुने लहर चलेको छ। पर्सि म झापा जाँदैछु, प्रधानमन्त्री केपी ओलीको निर्वाचन क्षेत्रमा त्यहाँ पनि हजारौं प्रवेश गर्ने तयारी छ र मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ। तर म तपाईहरूलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्ने छ, त्यसलाई लुकाउन दिइने छैन। ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, ओइल बढीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने।
हस्, धन्यवाद छ सबैलाई, नमस्कार। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको बैठक बसेको थियो र सचिवालयको बैठकले गरेका केही निर्णयहरू सार्वजनिक गर्ने सन्दर्भमा म यहाँ आएको छु। पहिलो चाहिँ पार्टीमा यो राजनीतिक समसामयिक छलफलहरू भयो। त्यसमा विशेष गरी पार्टीको कार्यवाहक सभापति डोल प्रसाद अर्याल र पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अहिलेको समसामयिक राजनीतिक परिस्थितिबारे चाहिँ ब्रिफिङ गर्नुभयो र विशेष गरी अहिलेको राजनीति कसरी अगाडि बढिराखेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्ने अगाडि हिँड्दाखेरि लिनुपर्ने कदमहरू के हुन्छ भन्ने विषयमा अलिकति बढी लामो छलफल भयो। त्यो कारणले गर्दाखेरि साथीहरूलाई अलिकति लामो समयसम्म कुर्नु पनि पर्यो, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ। र त्यो सँगैसँगै चाहिँ सङ्गठन विभागको प्रमुखको हिसाबले अहिलेसम्म कुल 60वटा जिल्लामा जिल्ला भेलाहरू भएको र सबै जिल्लाहरूमा अत्यन्तै सौहार्दका साथ जिल्ला भेलाहरू सम्पन्न भएको र पार्टीको निर्माण, पार्टीको सङ्गठन विस्तारको क्रममा यो जिल्ला भेलाहरूले अत्यन्तै चाहिँ एउटा आशा जगाएको पनि पार्टीको आजको बैठकमा छलफल भयो। दोस्रोमा चाहिँ केन्द्रीय अनुशासन आयोगमा दुईजना सदस्यहरू थप गर्ने निर्णय भएको छ। एकजना अधिवक्ता श्री कमल प्रसाद पोखरेल नवलपरासीबाट हुनुहुन्छ, त्यस्तै अर्को अधिवक्ता श्री हरिचन्द्र भट्टराई ताप्लेजुङबाट हुनुहुन्छ। दुईजना सदस्यहरू केन्द्रीय अनुशासन आयोगमा थप्ने निर्णय भएको छ। त्यस्तै केन्द्रीय सङ्गठन विभागमा तीनजना सदस्यहरू थप गर्ने निर्णय भएको छ। श्री धर्म केसी लमजुङबाट हुनुहुन्छ केन्द्रीय सङ्गठन विभागको सदस्यको रूपमा। त्यस्तै अर्का सदस्यको रूपमा श्री गोपाल घिमिरे रूपन्देहीबाट हुनुहुन्छ। त्यस्तै अर्का सदस्यको रूपमा डाक्टर विमल तिवारी सिराहाबाट हुनुहुन्छ। तीनजना सदस्यहरू केन्द्रीय सङ्गठन विभागमा थप गर्ने निर्णय भएको छ। र अर्को चाहिँ पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक आगामी पौष 19, 20 र 21 गते बस्ने निर्णय पार्टी सचिवालयले गरेको छ। यो सँगसँगै केही अरू समसामयिक छलफलहरू पनि भए। त्यसमा चाहिँ विशेष गरी हामीले यो अभियानहरू सञ्चालन गर्ने कुराहरू छ र पार्टीको चाहिँ एउटा पहिचान नै भ्रष्टाचार विरोधी सुशासनको पक्षमा उभिने पार्टी भएको कारणले गर्दाखेरि भ्रष्टाचार विरोधी चाहिँ अभियानहरू र सुशासनको पक्षमा पार्टीले खेल्नुपर्ने भूमिकाहरूको बारेमा आज अलिकति बेसी छलफलहरू भएको छ र त्यसलाई अभियानको रूपमा सञ्चालन गर्ने पनि सँगै निर्णय भएको छ र यसको कस्तो कस्तो अभियानहरू सञ्चालन गर्ने भन्ने चाहिँ केन्द्रीय समितिमा छलफलबाट टुङ्ग्याउने गरी तयारी गरेका छौँ। हस्,
महामन्त्रीज्यू, जस्तो कि पार्टी सभापतिको विषयमा र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा हामीले छलफल गऱ्यौँ भन्नुभयो। दुईजना, एकजना कार्यवाहक सभापति र एकजना उपसभापतिले ब्रिफिङ गर्नुभयो भन्नुभयो, कस्तो खालको ब्रिफिङ भयो?
हो, यो चाहिँ अहिलेको अब भनौँ न सरकार चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ अहिले चाहिँ पार्टी सभापति रवि लामिछाने पक्राउ पर्नु भएको थिएन भने चाहिँ सरकारै थियो कि थिएन भन्ने हिसाबको चाहिँ एउटा एक प्रकारको चाहिँ मुर्दा शान्ति जस्तो स्थिति देखिन्छ। तर अहिले चाहिँ रवि लामिछाने पक्राउ र अहिले चाहिँ अदालतमा मुद्दा चाहिँ पेश भइसके पछाडि जुन हिसाबको सरकारले चाहिँ यो विषयमा बोल्यो, सरकारले एउटा चाहिँ यो विषयमा अलिकति प्रोएक्टिभली चाहिँ काम गरेको जस्तो अथवा निर्देशन दिए जस्तो त्यो खाले देखिन्छ। त्यसले चाहिँ सरकार छ कि क्या हो भन्ने हिसाबको र यो खाले चाहिँ एउटा रह्यो। र अर्को चाहिँ विशेष गरी चाहिँ अहिलेको चाहिँ सरकारले जुन एउटा डेलिभरी दिनु पर्थ्यो, जुन हिसाबको कमिटमेन्ट गरेर आएको थियो, त्यो कमिटमेन्ट गरेको डेलिभरी मात्रै होइन कि एउटा आधारभूत डेलिभरी पनि गर्न सकेको छैन। र योबाट जनतालाई पर्न गएको जुन एउटा मर्का छ, यो बिचमा चाहिँ महँगीको कुराहरू छ, अरू चाहिँ सरकारले गर्नुपर्ने सुशासनका थुप्रै चाहिँ अरू एजेन्डाहरू छ, यो बिचमा भएका भ्रष्टाचारका काण्डहरूको कुरा छ हैन, वडाध्यक्षहरू रङ्गेहात पक्राउ परेका कुराहरू छन्। यो सँगसँगै तपाईँको चाहिँ मानव बेचबिखनमा प्रत्यक्ष संलग्न भएर तपाईँ कुनै देशबाट डिपोर्ट भएको व्यक्ति चाहिँ अहिले फेरि प्रदेश सभामा चाहिँ बहाल रहेको अवस्था छ। यी विषयवस्तुहरू विशेष गरी अलिकति चर्चा गरियो र अहिले सुशासन डेलिभरी छैन भन्ने हिसाबको बढी चर्चा भयो।
अहिले उहाँको बयान जारी छ, त्यो विषयमा चाहिँ पार्टीले के डिसिजन गर्यो वा के धारणा निकाल्यो?
यो चाहिँ हाम्रो पार्टी सचिवालयको चाहिँ योभन्दा अगाडि चाहिँ बसेको भर्चुअल बैठकबाट नै हामीले अहिले पार्टीको संस्थापक सभापति रवि लामिछाने विरुद्ध जुन मुद्दा सरकारले कास्की जिल्ला अदालतमा दर्ता गरेको छ, त्यो मुद्दामा न्यायिक निरूपणको लागि, न्यायिक प्रक्रियाको लागि पार्टीले सघाएर जाने र त्यसमा पार्टीले के कसरी सघाउन सक्छ, त्यो कहीँ कतैबाट आयो भने त्यसमा पनि हामी काम गर्ने भन्ने हिसाबमा यो यसअघि नै निर्णय भएको थियो। त्यो कारणले गर्दाखेरि यसमा हामीले थप चर्चा गरेनौँ। र एउटा चाहिँ के भने न्यायिक प्रक्रियाबाट न्याय मिल्छ भन्ने हिसाबमा पार्टी पूर्ण विश्वस्त छ। यो चिज चाहिँ हामीले पहिला पनि छलफल गरेका थियौँ, त्यो पनि आज सारमा छलफल भयो। तर अब पहिला नै छलफल भएको कारणले गर्दाखेरि हामीले त्यसलाई धेरै चर्चा गरेनौँ।
मावनजी, एउटा यो संसदीय दलको नेता अहिले खाली छ, त्यो विषयमा एउटा भयो कि भएन? अनि अर्को यो कङ्ग्रेस नेता जो एमपी पनि हुन्छ टेकबहादुर गुरुङ, उहाँलाई भ्रष्टाचारको आरोपमा जेल बसिसक्दाखेरि पनि अहिले चाहिँ उहाँ फेरि पुनः सांसद भएर संसद भवनमा पनि गइरहनु भएको थियो पहिला चाहिँ होइन। अहिले चाहिँ तपाईँको पार्टी सभापति चाहिँ आरोप मुद्दा दायर मात्र हुँदाखेरि मात्रै पनि निलम्बित हुनुभएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? न्यायिक प्रक्रियामा यो विषयमा जानुहुन्छ कि जानुहुन्न?
यो विषय चाहिँ म पछिल्लो समय जुन हाम्रो संसदीय दलको नेता रिक्त छ, त्यो चाहिँ पार्टीमा पक्का पनि यो विषयमा छलफल हुन्छ। पार्टीको विधान छ, हाम्रो पद्धतिहरू छ हैन, त्यसमा टेकेर यो अगाडि जान्छ। र अबको सदन अधिवेशन आह्वान हुने भन्दा पहिला, अधिवेशन चल्ने भन्दा पहिला हामी यसमा चाहिँ टुङ्ग्याउन सक्ने हामीसँग सामर्थ्य छ। त्यो कारणले गर्दाखेरि यसमा धेरै चर्चा गरिराख्नु पर्दैन भन्ने हिसाबको आजको निष्कर्ष रह्यो। र केही चाहिँ यसको चाहिँ हामीले विधानहरू पनि चाहिँ सरसर्ती चाहिँ एउटा हेरिराखेका छौँ। र अर्को चाहिँ पार्टी सभापतिज्यू चाहिँ जुन एउटा एकजना सांसदको कुरा यहाँले राख्नुभयो, म त्यो नाम दोहोऱ्याउन चाहन्न। चाहिँ एउटा पार्टीको सांसद भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसके पछाडि पनि चाहिँ उहाँ अहिले संसद कायमै हुनुहुन्छ। तर अब हाम्रो सभापति चाहिँ रवि लामिछानेलाई चाहिँ किन निलम्बन गर्यो भन्ने हिसाबमा पार्टी पङ्क्तिमा मात्रै होइन, यो चाहिँ सम्पूर्ण अलिकति चेत भएको सम्पूर्ण नेपालीले चाहिँ यो उठाएको प्रश्न हो हैन। यो चाहिँ साँच्चै नै चाहिँ बदनामै गराउनको लागि रहेछ कि भन्ने हिसाबको एउटा शङ्का त्यसले आम नागरिकमा उब्जाउ पनि गरेको छ। यसमा चाहिँ हामीले कानुनी परामर्श गरिराखेका छौँ र अहिलेको कानुनी परामर्शबाट चाहिँ यसरी नै गर्नुपर्छ, यसरी नै गरौँ भन्ने हिसाबको छैन। समय, उचित समय आइसके पछाडि उचित कदम चाहिँ पार्टीले चाल्छ। म यहाँहरू मार्फत चाहिँ आम शुभचिन्तकहरू समक्ष उचित समय आउँदाखेरि पार्टीले उचित कदम चाल्छ यति चाहिँ भन्न चाहन्छु। यसमा अहिले चाहिँ हामीले ठोस निर्णय गरेर यही गर्ने भनेर अगाडि बढिसकेको छैन।
अब वैशाखमा महाधिवेशन गर्ने तपाईँहरूको सरस्वती योजना पनि छ।
हो,
अब अहिलेको यो प्रकरणले वा भनौँ सभापति न्यायिक हिरासतमा रहेको अवस्थामा त्यसलाई कतिको प्रभावित गर्ने देखिन्छ, यसलाई तपाईँहरूले कसरी अगाडि लिएर जाने गरेको छलफल गर्दै हुनुहुन्छ?
यो चाहिँ अहिले सभापतिज्यूलाई चाहिँ बारम्बार म्याद थप गरेर राख्दै गर्दाखेरि र अहिले मुद्दा चल्दै गर्दाखेरि चाहिँ एउटा जनजागरण पनि बढेको छ र हामीलाई सोधिने प्रश्नहरू थुप्रै मध्ये एउटा यो पनि हो कि महाधिवेशन समयमा हुन्छ कि हुँदैन भन्ने हिसाबमा पार्टी सङ्गठनको प्रमुखको हिसाबले चाहिँ केन्द्रीय सङ्गठन विभागले महाधिवेशन समयमै गर्नुपर्छ भनेर सबै कामहरू गरिराखेको छ।
त्यो कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा पनि हामीले 60वटा जिल्लामा जिल्ला भेला सम्पन्न गरेका छौँ। त्यसको एउटा उदाहरणको रूपमा यो हो र अरू केही जिल्लाहरूमा चाहिँ अबको 5-7 दिनभित्र जिल्ला भेलाहरू आयोजना हुँदैछन्। त्यो सँगसँगै पालिका भेलाहरू हुँदैछन्, वडा अधिवेशनहरू हुँदैछ, पालिका अधिवेशनमा हामी प्रवेश गर्दैछौँ। यसरी हेर्दै गर्दाखेरि हाम्रो महाधिवेशन चाहिँ तोकिएकै समयमा हुन सक्ने गरी हामी काम गरिराखेका छौँ र तोकिएको समयमा गर्नलाई हामी अगाडि बढिरहेछौँ।
यो बिचमा तपाईँहरूले बालेन शाह लगायत अन्य व्यक्तिहरूसँगको पनि साथ सहयोग खोज्नुभयो भन्ने पनि चर्चा भयो। न्यायिक हिरासतमा रहेको व्यक्ति सरकारको एउटा अङ्गबाट चाहिँ यसको अनुसन्धान भइरहेको अवस्थामा त्यहीँबाट न्यायिक निरूपण हुन्छ भन्ने विश्वास नलागेर बालेन शाह लगायतको अरूको सहयोग खोज्नुभएको हो कि अन्य केही कारण पनि छन्?
यो देश निर्माणको लागि चाहिँ हामीलाई धेरै जनताहरूको साथ चाहिन्छ, होइन? मतको हिसाबले, भोलि आह्वान गर्दाखेरि काम गर्ने हिसाबले, होइन, एउटा चेतना वृद्धिको हिसाबले। त्यो कारणले गर्दाखेरि चाहिँ यो वैकल्पिक हिसाबमा जुन एउटा देशको निर्माणको लागि परिवर्तनको पक्षधर शक्तिहरू देखिराखेका छौँ, सबैसँग हामी संवाद गर्ने र सबैलाई नै यो मार्गमा एक ढिक्का भएर अगाडि बढ्ने सन्दर्भमा हामीले सबैसँग संवाद, छलफल, विमर्शहरू गरिराखेका छौँ। त्यसकै एउटा उपज चाहिँ यहाँहरूले देख्नु भएको संवादहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा नियमित प्रक्रिया हो। एउटा राष्ट्रिय दल भएको हिसाबले हाम्रो आफ्नै दायित्वहरू छ, जिम्मेवारीहरू छ, हामीले कति प्रक्रियाहरूको नेतृत्व पनि लिनुपर्छ। त्यो कारणले यो संवादहरू नियमित छ। तर अहिलेको चाहिँ कानुनी प्रक्रियासँग जोडेर हामीले चाहिँ भन्दा पनि एउटा प्रतिशोध थियो र त्यो प्रतिशोध सबैले बुझ्नु पनि पर्छ भन्ने हिसाबमा हामीले एक चरण गऱ्यौँ र पछिल्लो चरणको चाहिँ संवादहरू, छलफलहरू भनेको चाहिँ एउटा जनजागरण नै लिएर आउनुपर्छ र जनता नजागेसम्म हामीले सोचेको परिवर्तनहरू हामीले सोचेकै समयमा आउन सक्दैन, ढिलो होला भन्ने हिसाबमा यो संवादहरू त हाम्रो चलिरहेछ।
अन्तिममा मेरो तर्फबाट चाहिँ अन्तिममा साथीहरूको बाँकी होला। अहिले पनि यो न्यायिक हिरासतमा रहेको र यो बयान दिइरहेको अवस्थालाई रास्वपाले प्रतिशोधकै नजरले हेरिरहेको छ कि अब अलिकति परिवर्तन भएको छ सोच?
अहिले चाहिँ अब सरकारले गर्ने काम चाहिँ सरकारले प्रतिशोधपूर्ण नै गरिराखेको छ। सरकारले गर्ने काम चाहिँ अब सरकार चाहिँ फेरि प्रतिशोध छोड्यो, सरकार चाहिँ अब चाहिँ एकदम न्युट्रल छ, यो म ठान्दिनँ। तर सरकारले अदालतमा मुद्दा बुझाइसके पछाडि चाहिँ अब अदालतबाट हुने न्यायिक निरूपण चाहिँ हामी पूर्ण विश्वस्त छौँ। त्यो कारणले गर्दाखेरि नै हामीले सम्पूर्ण न्यायिक प्रक्रियालाई सघाएर जाने निर्णय पनि गरेका छौँ। सरकारको आफ्नो कदम त हामी एउटा राजनीतिक दल भएको हिसाबले यो एउटा केसमा मात्र होइन, अरू अरू केसमा पनि हेरौँ न, होइन? सरकारको नेतृत्व गरेको दल नेकपा एमालेको आफ्नै पार्टी सङ्गठनभित्र पनि चाहिँ यहाँहरूले लेख्नुभएको समाचारहरू पढ्दाखेरि पनि त्यो देखिँदैन नि त, होइन? एउटा दम्ब राखेर, एउटा चाहिँ अहङ्कार राखेर हिँडे जस्तो देखिन्छ। त्यसो नहोस्, हामी सबैजना मिलेर देश बनाउनुपर्छ, त्यसो नहोस् भन्ने हामी ठान्दछौँ। कसैले पनि सरकारले प्रतिशोध साधेको कारणले गर्दाखेरि रवि लामिछानेले मात्रै होइन, कसैले पनि झुटा मुद्दा खेप्न नपरोस् भन्ने त हामी सचेत छँदैछौँ।
महामन्त्रीज्यू,
यो तपाईँले यो बदनाम गराउनका लागि भन्ने कुरो गर्नुभयो नि संसद पद निलम्बनको कुरामा, अनि त्यो संसद पद निलम्बन गर्नुलाई मात्र बदनाम गराउने नियत देख्नुभयो सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्नुलाई पनि?
होइन, सबै चरण, यो चरणबद्ध, यो सबै चरणबद्ध सबै चिजहरूमा, होइन? यो चाहिँ सुरुको दिनमा जस्तै तपाईँको चाहिँ यो एकदमै साधारण हिसाबले हेर्ने हो भने पनि चाहिँ कास्की जिल्लामा पक्राउ पुर्जी भएको चाहिँ 1-1.5 घन्टामै तपाईँको चाहिँ पक्राउ गर्नलाई त्यस्तो हतारो गर्नु पनि चाहिँ एउटा चाहिँ भागी नजाने, होइन? तपाईँको चाहिँ स्वयं उपस्थित भएर म कहाँ बोलाउँछ चाहिँ राज्यले त्यहाँ पुग्छु भनेको व्यक्तिलाई पनि त्यो गर्नुदेखि लिएर चाहिँ अहिलेसम्मको सबै प्रक्रियाहरू त्यो देखिन्छ। हजुर,
महामन्त्रीज्यू, जसरी अहिले पछिल्लो समयमा हेर्ने हो भने राजसभामा कार्यवाहक सभापतिको विषयलाई लिए पनि मतभेदहरू भए, त्यसै गरी संसदीय दलको नेतालाई लिएर पनि 5वटा आकांक्षीहरू चाहिँ अगाडि आएका छन्, तिनीहरू पनि मतभेद भइरहेको छ। अनि कार्यवाहक सभापतिको चाहिँ पद चाहिँ टिका लगाएर होइन, मुद्दा र एजेन्टका आधारमा पाइन्छ भन्ने पनि मतभेदहरू आए। खासमा राजसभामा पनि गुट उपगुट बन्न लागेका हुन्, के हो खासमा कुरा?
एउटा त पार्टीभित्र मतभेदहरू हुनसक्छ, तर गुट उपगुट चाहिँ छैन। मतमा अर्को फरक मत भएन भने त त्यो पार्टी नै जीवन्त रहँदैन। त्यो कारणले गर्दाखेरि फरक मत भएन भने बैठकै बस्नु परेन। एकजनाले ल यसो है भनेपछि हस् भन्ने हिसाबको हुने हो भने त बैठकै बस्नु परेन। त्यो कारणले गर्दाखेरि पार्टीमा मत विमतहरू हुन्छ, त्यसमा छलफलहरू हुन्छ, बैठकहरू हुन्छ। हामी र त्यसलाई आजसम्मको पार्टीको चाहिँ रेकर्ड हेर्ने हो भने हामी एक ढिक्का भएर चाहिँ निष्कर्षमा पुगेको अवस्था छ। त्यो कारणले पार्टीमा गुट उपगुटहरू छैन, मैले यो राख्न चाहेँ। र जहाँसम्म कार्यवाहक चाहिँ सभापति तोक्ने विषयमा यसमा कहीँ पनि विमति छैन, हैन। यो विधानले दिएको अधिकार क्षेत्रभित्र रहेर चाहिँ भएको कारणले गर्दाखेरि त्यसमा कहीँ कतै विमति छैन। सौहार्दपूर्ण रूपमा हाम्रो पार्टीको चाहिँ नेतृत्व, पार्टीको सबै सिङ्गो सङ्गठन अगाडि बढिराखेको छ र संसदीय दलको नेता पनि चयन गर्ने सन्दर्भमा चाहिँ पार्टीले चाहिँ सौहार्दपूर्ण रूपमा निर्णय गर्छ भन्ने मैले ठानेको छु। आजसम्मको बैठकहरू यहाँसम्म आइपुग्दाखेरि पनि चाहिँ पार्टीमा सौहार्दपूर्ण रूपमा यसको निष्कर्ष निस्किन्छ भन्ने मेरो चाहिँ आन्तरिक महसुस छ। किनभने बैठक त मैले सञ्चालन गरिराखेको छु, बैठकको अध्यक्षता गर्ने चाहिँ कार्यवाहक सभापतिज्यूले गर्दै गर्दाखेरि, बैठक मैले सञ्चालन गर्दै गर्दाखेरि साथीहरूले राखेको रायहरू सुन्दै गर्दाखेरि हामी अत्यन्तै सौहार्दपूर्ण रूपमा यस्ता विषयहरू टुङ्ग्याउन सक्ने क्षमता राख्ने पार्टी हो। अब यो अलिकति मिडिया ट्रायल हुने, मिडियामा अलिकति धेरै चिजहरू आउने, को को आकाङ्क्षी रहेछन् भन्ने हिसाबमा होइन चाहिँ अब यो देशको 84मा प्रधानमन्त्री हुने आकाङ्क्षी त धेरै हुन्छन् नि त, होइन। त्यो चाहिँ चुनावबाट कुन ठुलो दल हुन्छ र को सक्षम छ त्यो व्यक्ति प्रधानमन्त्री हुने हो नि त। त्यो भएर आकाङ्क्षी हुँदैमा यसले चाहिँ धेरै फरक पार्दैन। अर्को चाहिँ एउटा गुड एउटा चाहिँ सन्देश चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र संसदीय दलको नेता हुनको लागि योग्य साथीहरू धेरै हुनुहुन्छ, तर हामी सौहार्दपूर्ण रूपमा यसलाई टुङ्ग्याएर अगाडि बढ्न सक्ने क्षमता राख्ने पार्टी हो। हस्,
एउटा अर्को प्रश्न, जसरी पक्राउ पर्ने सूचना आइ लगत्तै पनि यो पार्टी कार्यालय घेराउ परेको थियो, अहिले असंवैधानिक रूपमा उहाँको संसद पद निलम्बन गर्दै गर्दाखेरि राजसपाले के अरे औपचारिक रूपमा चाहिँ कुनै अब्जेक्सन जनाएन, कुनै प्रकारको प्रतिक्रियाहरू पनि आएन, खासमा किन?
यो सुरुको चाहिँ के थियो भने चाहिँ यो बदनियतपूर्ण रूपमा चाहिँ पक्राउ पुर्जी जारी गर्न लाग्यो भन्ने हिसाबको थियो, होइन। त्यो चरणबद्ध आइसके पछाडि अहिले चाहिँ केही कानुनी चाहिँ दफाहरूमा टेकेर भएको कारणले गर्दाखेरि र यो अदालतसँग पनि जोडिएको विषय भएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ त्यो खाले चाहिँ सन्देशहरू बाहिर दिएका छैनौँ। उपयुक्त समयमा पार्टीले चाहिँ कानुनी परामर्श गरेर यसमा अगाडि बढ्छौँ मैले भने, त्यो बाहेक अरू थप हामीले यसमा एक्सन गर्दैनौँ।